दर्शकबिन, गगन र रवि लामिछानेको सरकार विरुद्ध आक्रोश पोखेका छन्। भोलिदेखि आन्दोलन सुरु हुँदैछ। सरकारले सामाजिक सञ्जाल बन्द भएपछि गगनदेखि लिएर रवि लामिछाने सम्मकाले सरकार विरुद्ध आक्रोश व्यक्त गरेका छन्, पोखेका पनि छन्। भोलिदेखि सांसद भवन अगाडि जेनजीको आन्दोलन हुँदैछ। जेनजी भनेको के हो? जेनजी आखिर कहाँबाट नाम आयो जेनजीको? र जेनजी भनेको कसले आन्दोलन गर्दैछ? जेनजी भनेको कसको नाम हो? कोबाट प्रेरित भएर यो नाम राखियो? जेनजी भनेका आखिर को हुन् भन्ने पनि तपाईँलाई प्रश्न होला। र यो म आजको श्रृङ्खलामा हामी भोलिदेखि जेनजीले आन्दोलन गर्दैछ संसद भवन अगाडि, सरकारले सामाजिक सञ्जाल बन्द गर्यो भनेर र रवि लामिछाने सहितका र गगनसम्मका नेताहरूले अहिले सरकार विरुद्ध आक्रोश व्यक्त गरिरहेका छन् र आखिर यी नेताहरू के के कारणले चाहिँ सरकार विरुद्ध चाहिँ आक्रोश भइरहेका छन् भन्ने विषयमा पनि आजको श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकबिन, आजको विषयमा हामी यिनै विषयमा चर्चा परिचर्चा र बहस गरौँ। दर्शकबिन, हामी नम्बर वाइज जानेछौँ। गगन थापा र रवि लामिछानेको अहिले सरकार विरुद्ध आक्रोश व्यक्त गर्नुको कारण भनेकै एउटै कुरा छ। पहिलो कुरा त भ्रष्टाचार हो, दोस्रो कुरा त अहिले सामाजिक सञ्जाल बन्द गर्नु हो। गगन थापालाई त आफ्नै सरकार विरुद्ध पनि तैँले आवाज उठाइस्, सरकार विरुद्ध आफ्नै सरकार छ अहिले सरकारमा, आफ्नै पार्टी सरकारमा हुँदाहुँदै पनि एउटा काङ्ग्रेस नेपालको ठुलो पार्टी सरकारमा छ र ठुलै पार्टीको महामन्त्री जस्तो व्यक्तिले सरकारकै विरोध गर्न सुहाउँदैन भन्दै काङ्ग्रेसका अन्य नेताहरू र ओलीका नेताहरू पनि गगन विरुद्ध आवाज उठाइरहेका छन्। यसले पार्टीको मान मर्यादालाई बिर्सियो, यसले पार्टीको मान मर्यादालाई कायम राखेन, मान मर्यादालाई यसले सिद्ध्याएरै लग्यो भनेर अहिले निकै गगन थापाको विरोध गरेसँगै गगन थापालाई अब सांसदबाट पनि हटाउनुपर्छ, काङ्ग्रेसको सदस्यता पनि हटाउनुपर्छ, काङ्ग्रेसबाटै निष्कासन गर्नुपर्छ, निकाल्नुपर्छ गगन थापालाई भनेर पनि काङ्ग्रेस भित्रभित्रै गोप्य कुराहरू अहिले चलिरहेको छ। त्यसैगरी गगन थापा, रवि लामिछाने सहितका नेताहरूले 2080 सालमा नै सामाजिक सञ्जाल विधेयकबारे आवाज उठाएका थिए। सामाजिक सञ्जाल विधेयकलाई पारित हुन दिनु हुँदैन भन्दै रवि लामिछाने विपक्षी दलका नेताहरूबाट बोलिरहेका थिए भने रास्वपा, तर सरकारबाट एउटा मात्र नेताहरू थिए, सरकार विरुद्ध, आफ्नै सरकार विरुद्ध बोल्ने नेता भनेकै गगन थापा थिए। गगन थापाले भनेको थियो कि सामाजिक सञ्जाललाई बन्द गर्नु हुँदैन, बरु हामीले कानुन ल्याउनुपर्छ र यसलाई अझ सशक्त बनाउनुपर्छ। तर सरकारको विरोध बोलेकै खण्डमा, सरकार विरुद्ध जसको शक्तिमा छ, शक्तिमा रहेका नेताहरूकै विरुद्ध बोलेकै खण्डमा यदि सामाजिक सञ्जाल बन्द गर्नुहुन्छ भने हामी यस कुरामा सहमत छैनौँ भनेर पनि गगन थापाले भनिसक्दाखेरि काङ्ग्रेस विरुद्धै, आफ्नै सरकार विरुद्धै बोलेका थिए। तर अहिले पनि सरकार विरुद्ध सामाजिक सञ्जालको विषयमा चाहिँ गगन थापा बोलिरहेका छन्। बोल्दै गर्दा गगन थापालाई यस्तो पनि डर छ कि अब काहीँ कतै म महामन्त्री पद त के, काङ्ग्रेसकै साधारण सदस्यताबाट पनि म निलम्बन हुन्छु कि भन्ने डर पनि काहीँ कतै रहिरहेको छ। किनभने काङ्ग्रेसको विरोध यतिसम्म गरे कि, आफ्नै सरकारको विरुद्ध यतिसम्म गरे कि विपक्षी दलहरूले भन्दा पनि बढी विरोध त गगन थापाले आफू सरकार विरुद्ध गरिसकेका छन्। त्यसै गरी अब भोलिदेखि जेनजी आन्दोलन हुँदैछ। भोलिदेखि जेनजी आन्दोलनको सुरुवात हुँदैछ। दर्शकबिन, भोलिदेखि सामाजिक सञ्जाल बन्द गरेको आक्रोशमा जेनजी आन्दोलन भनेको युवाहरूले, जेन युवाहरूले, युवा पुस्ताहरूले भोलि आन्दोलन गर्ने भएको छ भने भोलि ठ्याक्कै सांसद भवनको अगाडि आन्दोलन हुन्छ। भोलि कलाकारदेखि लिएर चर्चित कलाकारहरूदेखि लिएर पत्रकारहरूदेखि लिएर नेताहरूदेखि सम्मका त्यहाँ उपस्थित रहनेछ। बालेन, ज्ञानेन्द्र शाही कलाकारहरू र रविका समर्थकहरू र त्यसै गरी गगन थापा समेत त्यो आन्दोलनमा होमिने जनाएको छ र सरकार विरुद्ध कडाभन्दा कडा आक्रोश व्यक्त गर्ने जेनजी आन्दोलनका लिडरले भनिसकेका छन्। र त्यसै गरी यो जेनजी आन्दोलन के नै हुन्छ भन्ने लागेको होला। जब बङ्गलादेशमा हसिनालाई भारत पठाएको थियो, देश नै निकाला गरेर भारत भागेकी थिइन् र कत्रो आन्दोलन भएको थियो, सत्ता नै पल्ट्याउनु थियो। नेपालमा त सामाजिक सञ्जाल नै बन्द भएको छ। 3 करोड नेपालीहरूले सूचना पाउने सूचनाको हक नै हनन भइरहँदा न्यु मात्र पाइन्छ र न्यु खोज्यो भने भोलि नै सत्ता परिवर्तन हुन सक्ने सम्भावना पनि रहँदैन। हामी भन्न सक्छौँ कि आन्दोलन कस्तो रूपमा जान्छ, कतिसम्म, कस्तो हदसम्म जान्छ र कति हदसम्म गर्न सक्छन् युवाहरूले भन्न पनि हामी अहिले सोच्दै सोच्दैनौँ। किनभने युवाहरूले चाह्यो भने देशमा भएका पार्टी र नेताहरूलाई मात्र होइन, यो देशलाई नै परिवर्तन गर्न सक्छन्, यो देशलाई नै विकासका गतिका पूर्वाधारहरू अगाडि बढाउन सक्छन् भन्ने कुरा धेरै विदेशी युवाहरूले पनि विदेशमा पनि भइसकेको कुरा हो। शेरबहादुर देउवाको आज जुन काङ्ग्रेसको बैठक बसेको छ त्यो बैठकमा चाहिँ सामाजिक सञ्जालकै विषयमा चर्चा रहेको थियो बढी जसो र त्यसै गरी काङ्ग्रेसका धेरैजसा नेताहरूले गगन थापा त विरोध नै जनाएको थियो पहिलेदेखि नै, 2080 सालदेखि नै सामाजिक सञ्जाललाई बन्द गर्नु हुँदैन भन्दै गगन थापाले विरोध जनाइरहेका थिए र अहिले पनि आफ्नो बैठकमा विरोध जनाउँदै सामाजिक सञ्जाल जसरी बन्द गर्नु भएको छ यो निर्णयलाई फिर्ता लिनुहोस् भन्दै गगन थापाले आक्रोश व्यक्त गरेका छन्। त्यहाँ पनि खारेज गर्न खोज्दैछन् काङ्ग्रेसका नेताहरू र काङ्ग्रेसले भनेका छन् कि यदि हाम्रो पार्टीकै नेताहरूले हाम्रै विरोध गर्छ भने हामी त्यस्ता नेताहरूलाई पार्टीबाटै निलम्बन गर्न सक्छौँ भनेर काङ्ग्रेसका नेताहरूले भनिसकेका छन्। त्यसै गरी सामाजिक सञ्जाल फेसबुक युट्युब बन्द गर्ने, सूचना प्रसारण हुने, घटनाहरू प्रसारण हुने, देश विदेशका खबरहरू सूचनाहरू एकै छिनमा जनताहरू हेर्न सक्ने सामाजिक सञ्जालहरू बन्द गरिसकेपछि मन्त्रीहरूको दादागिरी चलिरहेको छ। किनभने मन्त्रीको गाडीले एउटा नागरिक, एउटा जनतालाई, एउटा बालिकालाई ठोकेको थियो र ठोक्दाखेरि नै त्यहाँ रोकिएनन् कि सिधै घटनास्थलबाट नै उनी भागेर भागेर पनि अझ ती जनताको, ती नागरिक, ती व्यक्तिको जसले ती बालिकालाई बालिका ठक्करमा परिन् र त्यो गाडीले अझैसम्म पनि सम्पर्कमा आएका छैनन्। त्यो सामान्य चोटपटक हो। यदि पैसा नै दिनु छ भने, उपचार गरिँदै नै दिनु छ भने हामी पार्टीले गर्छौँ, त्यसको व्यवस्था गर्छौँ, त्यो केही पनि होइन, त्यो सानसानो तिनो चोट हो, केही पनि होइन, अलि छोएको मात्र थियो गाडीले भनेर ओलीले भनिसक्दाखेरि अहिले जनताहरू आक्रोश बनिरहेका छन्। एउटा मन्त्री जस्तो पदमा बसेर एउटा नेता, जनताले चुनेको जनप्रतिनिधिले त्यति झिनो मसिनो काम गर्छ भने पक्कै पनि यो सहदैनन् जनताहरू, पक्कै पनि कारवाही गर्नुपर्छ, त्यस्ता मन्त्रीहरूलाई, त्यस्ता कर्मचारीहरूलाई सरकारी पदबाट निलम्बन गर्नुपर्छ भन्ने कुरा म यहीँबाट भन्न चाहन्छु। त्यसैले यो सानो तिनो गल्ती होइन, एउटा साधारण व्यक्तिले, एउटा साधारण जनताले गरेको भए एक हुन्थ्यो, तर सरकारी जस्तो कर्मचारी, एउटा मन्त्री एउटा नियम कानुन बनाउने पदमा र नियम कानुन बनाउने ठाउँमा पुगिसकेपछि यस्तो काम गर्नु र त्यहाँ अझ मानवीय व्यवहार नदेखाउनु यो गलत छ र यो यस्ता मन्त्री, यस्ता कर्मचारीहरूलाई बर्खास्त गर्नुपर्छ, निलम्बन गर्नुपर्छ भन्ने मेरो माग रहेको छ। दर्शकवृन्द, आज रवि लामिछाने सहितका अन्य नेताहरूले सरकारको विरोध गरिरहेका छन्। 2080 सालमा नै सरकारको विरोध गरिरहेका थिए रवि लामिछाने सहितका राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, ज्ञानेन्द्र शाही लगायतका। गगन थापा त सरकारकै व्यक्ति भएर सरकारकै व्यक्ति हुँदाहुँदै पनि यस्तै सामाजिक सञ्जाल विधेयक हामीले ल्याउनु हुँदैन, बन्द गर्नुपर्छ भनेर विरोध गरिरहँदा पनि सरकारले मान्दै मानेनन् र सरकारको पक्षबाट विरोध गर्ने व्यक्ति भनेकै गगन थापा छन्। र अहिले विपक्षी दलका नेताहरू रविलाई जेल हालिसकेपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले रविले जेलबाट नै मजबुत बनाएको छ, जेलबाट नै आदेश दिएर यो गर्नुहोस् है, सरकार विरुद्ध यसरी आक्रोश हुनु, यसरी प्रस्तुत हुनु, सरकारले जनताका चाहना, जनताका समस्याहरूलाई बुझिदियोस् भनेर रविले आफ्ना नेताहरूलाई अझैसम्म पनि कार्यान्वयनमा लगाइरहेका छन् भन्न चाहन्छु। र आजको विषयमा हामीले गगन रबिको सरकार विरुद्ध आक्रोश र त्यसै गरी भोलि आन्दोलन सुरु हुँदैछ, भोलिदेखि आन्दोलन जेनजी भन्नुको मतलब चाहिँ युवाहरूको पुस्ताले भोलि आन्दोलन गर्ने भएको छ भने चर्चित नेताहरूदेखि लिएर चर्चित कलाकारहरू, पत्रकारहरूको त्यहाँ सहभागी हुनेछ। सहभागी भएर संसद भवन अगाडि आन्दोलन गर्ने भएका छन्। आन्दोलनको विषय नै रहनेछ नेपो बेबी भनेर टिकटकमा भाइरल भइरहेको छ। ठुला धनाढ्यका छोराछोरीहरू, धनाढ्य नेताहरूका छोराछोरीहरू जसरी मोज मस्ती विलासीको जीवन जिरहेका छन्, त्यस विरुद्ध चाहिँ एउटा नेपो बेबी भनेर जुन एउटा ट्रेन्ड नै चलाएको छ, त्यो विरुद्ध पनि आवाज उठ्नेछ भने नेताहरूको धनाढ्य जीवन कहाँबाट आयो पैसा, कहाँबाट लगानी यति धेरै आयो भन्ने कुरा पनि भोलिदेखि त्यो आन्दोलन पनि गर्नेछन् भने सामाजिक सञ्जाल यो बन्द गर्ने निर्णयप्रति घोर विरोध गर्दै चर्चित नेताहरू, चर्चित कलाकारहरू र पत्रकारहरूको सहभागी हुनेछ, जनताहरूको सहभागी हुनेछ। भोलि ठुलो आन्दोलन हुनेछ। जनताहरूले चाह्यो भने, युवाहरूले चाह्यो भने जेसुकै पनि हुन सक्छ भन्ने कुरा भोलिको आन्दोलनले सबक सिकाउँछ दर्शकवृन्द। हवस् दर्शकवृन्द, हेर्दै गर्नुहोला सी पार्टी नेपाल।